आए नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबिरालको तर्फबाट। अब नेपाल सरकारले केही दिनभित्र राष्ट्रिय बजेट अथवा पूर्ण बजेट ल्याउने तयारी गर्दैछ। उसरी त नीति तथा कार्यक्रममा धेरै कुराहरू समावेश भएका छन्, तर नीति तथा कार्यक्रममा समावेश भएका कुराहरूमा बजेट प्रायोरिटी कसलाई दिने र कुन सेक्टरमा कति बजेट हाल्ने भन्ने विषयवस्तु भने अब छर्लङ्ग हुने बेला भनेको राष्ट्रिय बजेट प्रस्तुत भएपछि हो। मैले यहाँ उठान गर्न खोजिएको विषयवस्तु के हो त भन्दा नेपाल हिजो आज हुनसक्छ यसपछिका 50 वर्षसम्म पनि कृषि प्रधान देशकै रूपमा चिनिनेछ। नेपालको भौगोलिक अवस्था कृषिका लागि उपयुक्त छ। यहाँ कृषिसित सम्बन्धित फुड पार्क उत्पादन फुड पार्क निर्माण गरेर, जसै मान्नुहोस् तपाईँलाई सुदूरपश्चिममा बढीमा दुईटा फुड पार्क नेपाल सरकारले उत्पादन गर्नु पर्यो। अनि त्यसै गरेर हरेक प्रदेशमा, जस्तै अब कर्णाली प्रदेशमा एउटा फुड पार्क भए पनि पुग्छ होला। अनि त्यसपछि गएर अरू तराई एरियामा बढीमा दुईटा फुड पार्क प्रदेशहरूमा तराईका र अब बागमती प्रदेशमा लगभग एउटा फुड पार्क भए पनि पुग्छ। यसरी प्रत्येक प्रदेशमा कम्तीमा एउटा नभए दुईटा फुड पार्क निर्माण गरेर कृषि क्षेत्रमा युवाहरूलाई जोडेर एउटा या त सरकारले स्वयं सहकारी कृषि मार्फत लगानी गर्नु पर्यो, नभए नेपालका प्राइभेट सेक्टरका ब्याङ्कहरू अथवा सरकारी स्तरका ब्याङ्कहरूको पुल बनिदिनु पर्यो। सरकार युवाहरूसित ब्याङ्कलाई दिने धरौटी हुँदैन, तर ऊ काम गरेर खान चाहन्छ र नेपालमै सिकेको सिपलाई कृषिमा लगानी गरेर कृषि उत्पादन प्रचुर मात्रामा गर्न चाहन्छ भने त्यसको पुल बनिदिनु पर्यो लगानी क्षेत्रमा र बजार व्यवस्थापन क्षेत्रमा। किनभने भोलि ठुलो क्वान्टिटीमा, म्यासिभ क्वान्टिटीमा फुड उत्पादन भयो र फुड पार्कले त्यो प्रशोधन गर्यो भने त्यसको विश्व बजारीकरण पनि गरिदिनु पर्यो। यो कुरामा नेपाल सरकारले अब विशेष गरेर ध्यान दियोस्। इभन उसले प्राइभेट सेक्टरबाट ऋण लिएर भए पनि त्यो कोष खडा गरोस् र त्यो कोषबाट गरिखाने युवाहरूलाई उसले उसको क्षमता अनुसार जति सक्छ पैसाको कुनै कमी नहुने गरिकन लगानी गर्न सरकार अगाडि बढ्नुपर्छ। त्यसो भयो भने आगामी 5 वर्षसम्म बेस तयार भइसक्नेछ र त्यसपछिका दिनहरूमा नेपालले आम्दानी लिन सुरु गर्नेछ। अनि लगभग यो सिलसिला पचासौँ सयौँ वर्षसम्म चल्यो भने नेपाल पर्यटकीय हिसाबले पनि आकर्षक बन्नेछ भने त्यसपछि गएर खाद्यान्न बालीमा विश्वको हाराहारीमा आफ्नो देशको तुलनामा हाराहारीमा पुग्न सक्छ। यो भयो भने नेपाल प्रगति हुनेछ र भोलि नेपाली जनताहरू समृद्ध हुनेछन्। यो खाका आगामी आर्थिक वर्ष यो वर्षले, यो बजेटले कोरोस् भन्ने हो। त्यसो गर्नका लागि नेपाल सरकारले किसानहरूका लागि जति हदसम्म लचक हुन सक्छ, हामीले विदेशमा त बीसौँ खरब रुपियाँ खर्च गरेर खाद्यान्न मगाउँछौँ भने त्यही 20 खरब अहिलेलाई किसानलाई दिने 5 वर्षभित्र भनेर घोषणा किन नगर्ने? उसलाई लगानी स्वरूप दिनुहोस्, तर खर्च चाहिँ किसानलाई 20 खरब गर्ने भन्ने घोषणा गरिदिए के हुन्छ? त्यसले गर्दा पैसा स्वदेशमै रहन्छ र किसानले उत्पादन गरे बापत विदेश जाने पैसा स्वदेशमै रहन्छ। यो कुरामा विशेष गरेर ख्याल गर्न म नेपाल सरकार र बालेनजीलाई विशेष आग्रह गर्दछु। हवस्, धन्यवाद।